दशैंमा घर फर्किने यात्रुलाई सास्ती नै सास्ती। यस पटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोतरा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्नु परेको शास्ति विशेष। The news review.
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। विगत 2 वर्षका दशैंको तुलनामा यस वर्षको दशैंमा दोब्बर भन्दा बढी यात्रुहरू राजधानी काठमाडौँबाट बाहिरिने अनुमान गरिएको छ। विगत 5 वर्षको अवधिलाई हेर्ने हो भने आम निर्वाचनका कारण 2074 सालको दशैंमा करिब 28 लाख यात्रु बाहिरिएका थिए। 2075 र 76 सालको दशैंमा करिब 20 लाख यात्रु बाहिरिएका थिए। कोभिड महामारीका कारण 2077 र 78 को दशैंमा करिब 10 लाख यात्रु बाहिरिएका थिए। यसपटक कोभिड महामारीको जोखिम कम भएको र मङ्सिर 4 गतेका लागि आम निर्वाचनको मिति तोकिएका कारण दशैं मनाउन राजधानी काठमाडौँ उपत्यकाबाट 28 देखि 30 लाख यात्रु बाहिरिने अनुमान गरिएको छ। गत सोमबारसम्ममा 3 लाख यात्रु बाहिरिसकेका छन्। 18 लाखले टिकट काटिसकेको नेपाल यातायात व्यवसायी महासंघले जनाएको छ। दशैंमा घर जान अग्रिम टिकट बुकिङ गर्नु नपर्ने छोटो दूरीका यात्रुहरूको संख्या काठमाडौँ उपत्यकामा निकै ठूलो छ। बागमती प्रदेशका तथा गण्डकी प्रदेशका जिल्लाहरूबाट काठमाडौँ उपत्यकामा बसोबास गर्नेहरूको संख्या सबैभन्दा धेरै छ। त्यसैले यस वर्षको दशैंमा कम्तीमा 30 लाखले उपत्यका छाड्ने अनुमान गर्न सकिन्छ। एक साताको अवधिमा एकै ठाउँबाट 30 लाख यात्रु बाहिरिने भनेको निकै ठूलो संख्या हो। यसको व्यवस्थापन गर्न सहज छैन। पहिलो कुरा त यी यात्रुहरूमध्ये करिब 80% बाहिरिने भनेको पृथ्वी राजमार्गबाट हो। यति धेरै यात्रुको चाप थेग्नका लागि राजमार्गको व्यवस्थापनमा निकै ध्यान दिनुपर्छ। सडकका खाल्डाखुल्डी र पहिरोको समस्या यथावत छ। मर्मत तथा विस्तारका नाममा कुनै कुनै ठाउँमा सडक भत्काइएको छ। 5 मिनट मात्रै सडक अवरुद्ध भयो भने 5 घण्टासम्म सवारी जाम हुने गरेको विगतका दशैंमा देखिएकै छ। यसैगरी गत वर्ष 3000 बसको व्यवस्था गरिएकोमा यसपटक 8000 बसको व्यवस्था गरिएको यातायात व्यवसायी महासंघले जनाएको छ। तर विगत 2 वर्षदेखि नयाँ बस खासै आयात गरिएको छैन। पुराना र थोत्रा भइसकेका बसका कारण यसपटक पनि दुर्घटना निम्तिने हो कि भन्ने डर त्रास जीवितै छ। त्यसैले सवारी साधनको चेक जाँचमा सरकारले विशेष ध्यान दिनुपर्छ। राजमार्ग आसपासमा बासी सडेगलेका खानेकुरा बेच्ने, मूल्य अत्याधिक चर्को लिने समस्या अघि पछि पनि देखिएकै हो। दशैंका बेला यात्रुको चाप अघि पछि भन्दा 20 गुणा बढ्ने भएकाले खाजा नास्ता तथा खानामा यात्रुहरूलाई पर्ने मारका सन्दर्भमा विशेष ध्यान दिनु जरुरी छ। यात्रुहरूले पनि सकेसम्म आफ्नो घरबाटै खाना बनाएर लैजाने विषयमा सरकारले सुसूचित गराउनु जरुरी छ। दर्शकवृन्द, आजको the news रिभ्यूमा प्रस्तुत छ दशैंमा घर जाने यात्रुहरूले बेहोर्नु परेको शास्तिका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
दशैंमा घर फर्किने यात्रुलाई सास्ती नै सास्ती। यस पटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोतरा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्नु परेको शास्ति विशेष। The news review.
नेपालीहरूको महान पर्व बडा दशैं, तिहार र छठ तथा आगामी मङ्सिरमा हुन लागेको निर्वाचनलाई लक्षित गरी काठमाडौँ उपत्यकाबाट 22 लाख यात्रु बाहिरिने भएका छन्। खासै काम नभएर राजधानीमा बस्दै आएका सर्वसाधारण पनि ठूला चाडपर्व सकिए लगत्तै हुन लागेको निर्वाचनलाई ध्यानमा राखी घर फर्कन लागेका हुन्। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन आगामी मङ्सिर 4 गते हुँदैछ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार दशैं र निर्वाचनको लागि 22 लाखको संख्यामा यात्रुहरू घर फर्कने सुनिश्चित भइसकेको छ। अघिल्लो 2 वर्षको दशैंमा भने कोभिड-19 को प्रकोपका कारण 8 देखि 9 लाखको संख्यामा यात्रुहरू घर फर्किएका थिए। अघिल्लो वर्षको दशैंमा 3500को संख्यामा गाडी उपत्यकाबाट बाहिरिए पनि यो वर्ष यात्रुको चापका कारण झण्डै 8000 साना ठूला बस सञ्चालनमा ल्याउन लागि छ। अपुग हुने रुटमा पुराना बसहरूलाई पनि मर्मत सम्भार गरी सञ्चालन गरिने महासंघले जनाएको छ। यात्रुको अत्याधिक चाप घटस्थापनादेखि नवमीसम्म हुने गर्दछ। यातायात व्यवसायी महासंघका अध्यक्ष विजय स्वारको भनाइ छ, अन्य वर्षको तुलनामा यो वर्ष झण्डै दोब्बरको संख्यामा सर्वसाधारण घर फर्कँदैछन्। घर फर्कनको संख्या बढेसँगै आइतबार साँझसम्म मात्रै अग्रिम टिकट काट्ने सर्वसाधारणको संख्या 17 लाख पुगिसकेको छ। यो संख्या लामो दूरीमा चल्ने सवारी साधनको मात्रै हो। यसबाहेक सिन्धुली मार्फत गन्तव्यमा जाने करिब 1.5 लाख सर्वसाधारणले पनि अग्रिम टिकट काटिसकेका छन्। यसरी हेर्दा आइतबार साँझसम्म 18,50,000 सर्वसाधारणले अग्रिम टिकट काटिसकेका छन्। टिकट काट्न गंगाबु स्थित बस पार्क, गौशाला, कलङ्की, कोटेश्वर, जडीबुटी, बालाजु, सानेपा, सुन्धारा लगायतका स्थानमा बिहानैदेखि सर्वसाधारणको घुइँचो लागिरहेको छ। अनलाइन मार्फत र जीपको पनि अग्रिम टिकट ठूलो संख्यामा काटिएको छ। यात्रुहरू घटस्थापना अर्थात् सोमबारदेखि घर फर्कन लागेका छन्। मुख्य गरी विद्यार्थी, काम नहुनेहरू र फुटपाथमा व्यापार गर्नेहरू घटस्थापनादेखि घर फर्किँदैछन्। सरकारले महासंघको सहकार्यमा 1 असोजदेखि नवमीसम्मका लागि अग्रिम टिकट काट्ने सुविधा खुलाएको छ, तर यात्रुहरू टिकट नपाएको गुनासो गरिरहेका छन्। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यात्रुको गुनासोका सन्दर्भमा छोटो चर्चा।
दशैंमा घर फर्किने यात्रुलाई सास्ती नै सास्ती। यस पटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोतरा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्नु परेको शास्ति विशेष। The news review.
अग्रिम टिकटको सुविधा खुलाइए पनि आइतबारदेखि टिकटको अभाव हुन थालेको यात्रुहरूले गुनासो गर्न थालेका छन्। धरानको टिकट काट्न आइतबार गङ्गबु बस पार्क पुग्नुभएकी सुनिता राई रित्तो हात फर्कनुभयो। उहाँ 2 दिनदेखि गौशाला, कलङ्की, कोटेश्वर र गङ्गबु बस पार्क धाइरहनु भएको थियो। यसैगरी सुर्खेतका अस्मित सापकोटाले पनि टिकट लिन 3 दिनदेखि गङ्गबु बस पार्क धाउँदा पनि रित्तो हात फर्कनु पर्यो। सापकोटाले बस पार्कमा पुग्दा काउन्टरबाट टिकट सकिएको जवाब पाउने गर्नुभएको छ। सापकोटाको भनाइ छ, सबै बसको टिकट सकिएको जवाब पाएँ। एउटाले नाम र मोबाइल नम्बर टिपेर राखेका छन्। उनले यात्रुको संख्या बढी भयो भने बस थप्ने र मलाई पनि सुर्खेतसम्म लैजाने आश्वासन दिएका छन्। हेरौँ के हुन्छ। यातायात व्यवसायी केन्द्रीय महासंघका महासचिव भरत नेपालले नियमित रूपमा गुड्ने गाडीको टिकट सकिए पनि यात्रुहरूको चाप हेरेर गाडी थपिने जानकारी दिनुभयो। नेपालका अनुसार अघिल्लो वर्षको तुलनामा यो वर्ष टिकटमा केही असहजता भने भएको छ। यातायात व्यवसायी नेपालको भनाइ छ, यो वर्ष तेलको मूल्य अत्याधिक बढेको छ। सडकहरू खाल्डाखुल्डीमा परिणत भएको छ। गाडीको सञ्चालन खर्च अत्याधिक बढेको छ। त्यसमाथि बस व्यवसायीहरूले एकतर्फी यात्रु मात्रै पाउने भएपछि अप्ठ्यारो भएको छ। टिकटै नपाएर घर जान नपाउने समस्या भने हुँदैन।
दशैंमा घर फर्किने यात्रुलाई सास्ती नै सास्ती। यस पटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोतरा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्नु परेको सास्ती विशेष। The news review.
Dashain लागिसक्दा पनि यसपटक भारी वर्षा र बाढी पहिरोको समस्या यथावत छ। बाढी पहिरोका कारण अधिकांश रुटका सडकहरू ध्वस्त भएका छन्। एकातिर सडकमा अत्याधिक खाल्डाखुल्डी, अर्कातिर थोत्रा बसहरू, जसका कारण यसपटक सडक दुर्घटनाको त्रास निकै बढेको छ। तर जोखिम मोलेरै भए पनि घर जाने मनस्थितिमा यात्रुहरू छन्। प्रचुर नामा हुने भएकाले जोखिम मोलेरै भए पनि ग्रामीण क्षेत्रका कच्ची सडकमा थोत्रा बस चलाउन यातायात व्यवसायीहरू उद्यत देखिएका छन्। सडकमा गाडी कुदाए बापत र इन्धनबाट राजस्व उठाउने सरकारले कम्तीमा राजधानीबाट बाहिर जाने मुख्य सडकहरू नियमित रूपमा मर्मत सम्भार गरी भरपर्दो बनाउनु पर्थ्यो। बाढी पहिरो जाने सडकलाई व्यवस्थित बनाउनु पर्थ्यो। तर मुलुकमा सरकारको उपस्थिति देखिएन। बाटो राम्रो नहुँदा गाडी बिग्रेर मर्मत सम्भार खर्च पनि निकै बढेको भन्दै व्यवसायीहरूले कच्ची सडकमा प्रति किलोमिटर यात्रुहरू 60 रुपैयाँसम्म भाडा असुलिरहेका छन्। ग्रामीण सडकहरूको त के कुरा गर्नु, यति बेला राजधानी काठमाडौँ उपत्यकाको मुख्य रक्त सञ्चार मानिने पृथ्वी राजमार्ग समेत करिब करिब ध्वस्त छ। अहिले दिनदिनै पहिरो गएर सडक बिग्रेर 3 घण्टाको साटो 12 घण्टासम्म लाग्ने गरेको छ। नारायणघाट मुगलिन सडक खण्डमा पनि पहिरोले सडक बिग्रेर गाडी कुदाउने कठिन भएको छ। यसैगरी नागढुङ्गादेखि नौबिसे सुरुङ मार्गसम्मको बाटो पनि निकै दयनीय अवस्थामा छ। सरकारले वर्षेनी झारा टार्ने गरी सडक मर्मत सम्भार गरिदिँदा फेरि उस्तै समस्या निम्तिने गरेको छ। तर यस वर्षको दशैंको मुख्य समस्या भनेको थोत्रा बसहरू नै हुन्, किनकि विगत 2 वर्ष यता नयाँ बसहरू किनिएका छैनन्। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ दुर्घटनाको त्रासका सन्दर्भमा छोटो चर्चा।
दशैंमा घर फर्किने यात्रुलाई सास्ती नै सास्ती। यस पटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोत्रा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्नु परेको सास्ती विशेष। The news review. देशका अधिकांश सडकहरू जीर्ण छन्। बर्खाका कारण भत्किएका सडकहरूको मर्मत हुन नसक्दा गाडी गुड्न पाइरहेका छैनन्। यात्रुहरूले सास्ती बेहोरिरहेका छन्। यातायात व्यवस्था विभागका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत केही सडक भत्किएका छन्। कतिपय सडक स्तरोन्नतिका काम भइरहेकाले पनि अवरोधमा छन्। दशैंको बेला यात्रालाई सहज गर्न यातायात व्यवस्था विभागले सडक विभागलाई आग्रह नगरेका होइनन्, तर सडक विभागले खासै चासो देखाएन। बर्खाका कारण भत्किएका कतिपय सडकहरू दशैंसम्म पनि मर्मत सम्पन्न भएका छैनन्। सडक विभागका अनुसार लमजुङको डुम्रे बेसी सहर सडकको उदयपुर क्षेत्र अझै राम्रोसँग सुचारू हुन सकेका छैनन्। बेसी सहर चामे सडक पनि अहिले अवरुद्ध छ। लमजुङकै रामबजार बगरछाप सडकमा पहिरो खसेको छ। यसैगरी मुस्ताङ जाने सडक पनि आंशिक अवरुद्ध छ। मनाङ र मुस्ताङ जाने सडक पर्यटकीय दृष्टिले पनि ज्यादै महत्त्वपूर्ण छन्। दशैंको बेला कार्यालय बिदा हुने तथा वातावरण निकै सफा हुने भएकाले दशैंका बेला मनाङ मुस्ताङ घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। आर्थिक लाभको दृष्टिले पनि यी सडकहरू तत्काल सुचारू बनाउन जरुरी छ। त्यसो त बाजुराको साफे बगर मार्तडी सडक, अरुण तथा कोशी कोरिडोर लगायतका केही सडकहरू पनि दशैंका अवसरमा खुल्न सकेका छैनन्। सडकको दुरअवस्था, मनपरी भाडा दर, कोचाकोच यात्रा र सार्वजनिक सवारी साधनको अपर्याप्तता जस्ता समस्या दशैंको बेला यात्रुहरूले हरेक वर्ष भोग्दै आइरहेका छन्। समस्या कम गर्न पूर्व तयारीबारे सरकार हरेक वर्ष चुक्दै आइरहेको छ। सोही कारण दशैंका बेला लामो तथा मध्यम दूरीको यात्रा सधैँ भद्रगोल हुने गर्छ। यात्रुले यस वर्ष पनि त्यही नीति भोग्नुपर्ने निश्चित जस्तै छ। कतिपय ग्रामीण सडकहरू मर्मत गर्न स्थानीय सरकारसँग पनि बजेट छ, सके आफ्नै स्रोत साधनले मर्मत गर्ने, नसके प्रदेश तथा सङ्घीय सरकारलाई बेलैमा घचघचाउने मुख्य दायित्व भनेको स्थानीय सरकारको हो। यो समस्या सङ्घीय सरकारले नदेखेको पनि हुन सक्छ, तर स्थानीय सरकारहरू पनि चुकेका छन्। समय छैन्जेल चुप लागेर बस्ने, अन्तिम अवस्थामा आकस्मिक काम भन्दै अपारदर्शी ढङ्गले बजेट सक्ने प्रवृत्ति स्थानीय सरकारहरूमा समेत सुरु भएको छ। चाडपर्वमा हुने दुर्घटनालाई मध्यनजर गर्दै सरकारले आइतबारदेखि काठमाडौँ उपत्यकाबाट बाहिरिने लामो तथा छोटो दूरीका सवारी साधनले अनिवार्य रूपमा यान्त्रिक परीक्षण गराउनुपर्ने व्यवस्था गरेको छ। तर केही घुसिया प्रहरीका कारण यान्त्रिक परीक्षण प्रभावकारी हुन सकेका छैनन्। लामो दूरीका सवारी साधनमा दुईजना चालक अनिवार्य राख्नुपर्ने, सवारी साधनमा सरोकारवालाको फोन नम्बर यात्रुले देख्ने गरी राख्नुपर्ने, यात्रुको बिमा गरिएको हुनुपर्ने, टाइम कार्ड पालना गर्नुपर्ने र गाडीमा झुन्डिएर र छतमा बसेर यात्रा गर्न नपाइने नियम छ। यो नियम कार्यान्वयन गर्ने भनेको प्रहरीले नै हो। तर दशैंको बेलालाई केही भ्रष्ट प्रहरीले कमाउने अवसरका रूपमा लिने गरेका छन्। दशैंमा घर फर्किने यात्रुलाई सास्ती नै सास्ती। यस पटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोतरा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्नु परेको सास्ती विशेष। The news review.
दशैंलाई लक्षित गर्दै सरकारले सोमबारदेखि सार्वजनिक यात्रुवाहक गाडीको हकमा रुट पर्मिट नचाहिने व्यवस्था पनि गरेको छ। हरेक वर्षको दशैं जस्तै यो वर्ष पनि सरकारले दशैं अवधिभरका लागि रुट पर्मिट व्यवस्थालाई स्थगित गरेको हो। यसले गर्दा यातायात व्यवसायीले आफ्नो सहजता अनुसार गाडीको व्यवस्थापन गर्न र आवश्यक परेको रुटमा सवारी चलाउन पाउनेछन्। चाडपर्वको समयमा घर फर्किनेहरूको सबैभन्दा ठूलो गुनासो हुन्छ बाटोका होटल र रेस्टुराँले महँगो मूल्य असुल गरी गुणस्तरहीन सडेको र बासी खानेकुरा खुवाउने। तर बाटामा रहेका होटलहरूको विशेष अनुगमनको व्यवस्था सरकारले गरेको छैन। यही न्युमा भ्रष्टा प्रहरीहरूले होटलवालासँग रकम असुली गर्ने गरेका छन्। यात्रुसँग बढी मूल्य लिए वा गुणस्तरहीन खाना खुवाए कारबाही गरिने संयन्त्रको अभाव छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ किन रोकिएन यात्रु ठग्ने प्रवृत्ति भन्ने सन्दर्भमा छोटो चर्चा।
दशैंमा घर फर्किने यात्रुलाई सास्ती नै सास्ती। यस पटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोतरा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्नु परेको सास्ती विशेष। The news review.
Kalanki, Balkhu, Koteshwor, जडीबुटी, चाबहिल, गौशाला, सातदोबाटो, गङ्गबुमा टिकट काट्नेको भिड देख्दा अझै पनि सिन्डिकेट हटेको छैन भन्ने कुरा स्पष्ट हुन्छ। भाडा तिरेर पनि सर्वसाधारणले टिकट पाउन सकेका छैनन्। बिहानदेखि लाइन बसेका छन्, तर अन्तिममा टिकट नपाउँदा सर्वसाधारणले साह्रो दुःख पाइरहेका छन्। भित्रभित्रै टिकट लुकाउने र महँगोमा बेच्नेलाई कानुनको दायरामा ल्याउन सरकार चुकेको छ। वर्षमा एकचोटि आउने दशैं जस्तो महान चाडमा समेत सरकारले सर्वसाधारणलाई सहजताको अनुभूति गराउन सकेको छैन। यात्रुलाई ठगिन नदिन सरकारले यात्रु सहायता डेस्क सञ्चालनमा ल्याएको छ, तर डेस्क प्रभावकारी नभएकाले यात्रु ठगिने क्रम भने रोकिएको छैन। उदाहरणका लागि काठमाडौँबाट बुधबारे जाने टिकटका लागि धाइरहेका सोमप्रसाद लामिछानेले सरकारले तोकेको मूल्यमा टिकट खरिद गर्न पाउनु भएन। तीन दिन अघिदेखि टिकट काट्न विभिन्न स्थानको काउन्टरमा धाए पनि उहाँलाई टिकट छैन भनेर जवाफ दिइयो।
काठमाडौँबाट बुधबारेको भाडा 1735 रुपियाँ सरकारले तोकेको छ। टिकट काउन्टरका कर्मचारीले टिकट सकिएको बताएर उहाँलाई तेस्रो दिन 2000 रुपियाँ लिएर बल्ल टिकट उपलब्ध गराएका छन्। सल्यानका हेमबुढाले पनि तोकिएको भाडा दरमा टिकट खरिद गर्न पाउनु भएन। अन्त्यमा 2200 रुपियाँ तिरेर उहाँले टिकट पाउनुभयो। काठमाडौँबाट सल्यानसम्मको भाडा 1784 रुपियाँ छ। उपभोक्तावादी प्रेमलाल महर्जनले दशैंको समयमा टिकट काट्ने कर्मचारीले टिकट सकिएको भन्दै लुकाउने र बढी रकम असुल गरी बिक्री गर्ने प्रवृत्ति अत्याधिक रहेको बताउनुभयो।
दशैंमा घर फर्किने यात्रुलाई सास्ती नै सास्ती। यस पटक पनि रोकिएन टिकटको कालोबजारी। राजमार्गको खानामा विशेष अनुगमन जरुरी। थोतरा गाडी नियन्त्रणमा कहाँ चुक्यो सरकार? दशैंमा घर जाने यात्रुले बेहोर्नु परेको सास्ती विशेष। The news review.
हाम्रो मुलुकको सडक यातायात व्यवसाय पुरानै निजी क्षेत्रको जिम्मामा छ। निजी क्षेत्रले सेवाका लागि नभएर नाफाका लागि व्यवसाय सञ्चालन गरेको हो। दशैंमा हुने यात्रुको चाप यातायात व्यवसायका लागि निकै ठूलो अवसर हो। बढी नाफा कमाउने नाममा बढी भाडा लिने विकृति हरेक दशैंमा देखिने गरेको छ। यसै पनि गत वर्षको दशैंको बेलामा भन्दा यस वर्षको दशैंका बेलामा करिब 60% भाडा वृद्धि भइसकेको छ। यात्रुको चाप अत्याधिक भएका कारण टिकटमा कालोबजारी पनि त्यत्तिकै देखिएको छ। टिकट नकाट्ने यात्रुहरूलाई त खुलेआम बार्गेनिङ गरेर दोब्बर तेब्बर भाडा असुल गर्ने चलन नयाँ होइन। व्यापारीहरूले जसरी पनि मुनाफा खाएर छाड्छन्। पेट्रोलियम पदार्थको मूल्यले आकाश छोएका बेला वृद्धि गरिएको भाडा दर हो यो। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य यति बेला एक वर्ष अघिकै हाराहारीमा आइसकेको छ। यो बेला सरकारले पेट्रोलियम पदार्थको मूल्य पनि एक वर्ष अघिकै कायम गरिदिने हो भने यातायात व्यवसायीहरूले यात्रु ठग्ने, यात्रु कोच्ने विकृति केही हदसम्म घट्न सक्छ। तर अनुगमन भने जरुरी छ। राष्ट्रिय राजमार्गमा भन्दा पनि शाखा मार्ग तथा ग्रामीण क्षेत्रका कच्ची सडकहरूमा कहाली लाग्दो रूपमा भाडा असुल्ने गरिएको छ। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।